सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
धेरै युवाहरू विदेश गएपछि नेपालमा आएर सहरमा जग्गा किनेर घर बनाएर बस्छन्। भएभरको पैसाले घर जग्गा किनिसकेपछि अन्तिममा घरको मालिक त हुन्छन्, तर घर जग्गाले मात्र आफ्नो आम्दानी नहुने हुनाले धेरै युवाहरू बेरोजगारी भएर बस्छन् अभावै अभावमा। तर काभ्रे पनौतीको रोसन श्रेष्ठ कोरियामा 5 वर्ष बसेर नेपाल फर्किएपछि घर जग्गा किन्नु भएन। आफू जस्तै विदेशिनु बाध्य हुनुपर्ने युवाहरूलाई थोरै भए पनि रोक्ने जमर्कोको साथ महँगोमा बेच्न सकिने सिताके च्याउको खेती गर्न थाले। कोरियामा दुःख गरेर कमाएको पैसा सिताके च्याउ खेतीमा लगाए, नभन्दै राम्रो आम्दानी पनि गर्न सफल भए। अहिले कोरियाको कमाई लगभग नेपालमै हुन थालेपछि रोसन लगायत उहाँको टिमले सिताके च्याउको बिउ उत्पादन गरेर किसानहरूलाई दिनको साथै व्यावसायिक रूपमा सिताके च्याउको खेती गरेर पैसा कमाउन चाहने साथीहरूलाई ट्रेनिङ पनि दिनुहुन्छ। उहाँहरूले अहिले काठमाडौँको छाउनी चोकमा अफिस नै खोलेर विदेशिन बाध्य हुनुहुने युवाहरूलाई नेपालमै केही गर्नुपर्छ भन्ने हेतुको साथमा काम गरिरहनु भएको छ। आज मैले सिताके च्याउ के हो, यसको बजार कस्तो छ, कसरी उत्पादन गर्ने, उत्पादन गर्न कति लाग्छ लगानी आदिको बारेमा उहाँसँग गरेको कुराकानी देखाउँदैछु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला भन्दै यो कुराकानी हजुरहरूको लागि।
नमस्कार, म रोसन श्रेष्ठ। हाम्रो कम्पनीको नाम एभरेस्ट किनोको र हाल म एभरेस्ट किनोकोमा विगत 2 वर्षदेखि सँगै कार्यरत छु। र हाम्रो कम्पनीको उद्देश्य भनेको चाहिँ नेपाली किसान दाजुभाइहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जापानिज प्रविधिबाट सिताके खेती गर्नको लागि उहाँहरूलाई बिउ बिजन 12 महिना फल्ने बिउ बिजन दिनुको साथै उहाँहरूलाई हामीले व्यावसायिक तरिकाले 3 दिनको ट्रेनिङ दिन्छौँ र उहाँहरूलाई सिताके खेती गर्नको लागि टुल्सहरू, औजारहरू पनि उपलब्ध गराउनुको साथै उहाँहरूलाई कसरी चाहिँ व्यवसाय खेती गरेर राम्रो उत्पादन लिने र 12 महिना उत्पादन लिने कुरादेखि लिएर बजारीकरण गर्नेसम्म हामी उहाँहरूलाई ट्रेनिङमा सिकाउँछौँ। सिताके भने चाहिँ पहिला हामीले यो सिताके भन्ने वर्ड चाहिँ यो जापानबाट आएको शब्द हो। सिताके भने सी भनेको चाहिँ कट्टुसको मुढा भन्ने बुझ्छ भने ताके भनेको चाहिँ च्याउ बुझ्छ र यो दुईटालाई जोड्दाखेरिसम्म एउटा शब्द बन्छ कि सिताके भनेको चाहिँ हजुर, कट्टुसमा फल्ने च्याउ, कट्टुसको मुढामा फल्ने च्याउ भन्ने बुझिन्छ।
त्यो चाहिँ जापानी शब्द
सिताके च्याउ लोकप्रिय भनेको कहाँबाट भन्दा जापानबाट भएको हो।
भावले खोलेको हो कि सुरुमा सेवा गर्नुको लागि खोलेको, सेवा गर्नुभन्दा पनि अब
यो कहाँबाट लोकप्रिय भन्दा यो सिताके च्याउको यो खाँदाखेरि एकदम धेरै फाइदाहरू छ र यो पहिला फाइदा भने यसले एन्टी ट्युमरको काम गर्छ र क्यान्सरलाई रोकथाम गर्ने काम गर्ने भएकोले यो चाहिँ एकदम लोकप्रिय भएको हो।
पहिला त यो त थिएन। मेरो फर्मै, म किसान हो नि त, कुखुरै पाल्ने मान्छे।
र यो खाँदाखेरि यसमा माछा मासु सागसब्जी भन्दा धेरै प्रोटिन भिटामिनहरू पाइन्छ, फाइबरहरू पाउँछ र यसमा भिटामिन डी पहिले नै यसमै अलरेडी यसमै इन्क्लुडेड हुन्छ र यो एकदम अर्ग्यानिक चिज हो।
हजुर, यो दमैटार भन्छ उता गोदावरी।
र हामीले यो खाँदाखेरि शरीरको लागि स्मरण शक्ति बढाउने, रोग प्रतिरोधात्मक शक्ति बढाउने गर्दाखेरि चाहिँ यो खाँदाखेरि एकदम शरीरको लागि राम्रो हुने हुँदाखेरि अहिले नेपालमा र विदेशमा एकदम धेरै लोकप्रिय हुँदै गइरहेको छ।
सिताके च्याउ चाहिँ नेपालमा भित्राउनु भएको तपाईँहरूले नै हो कि नयाँ हो?
होइन, यो सिताके च्याउ भनेको नेपालमा त अहिले 20-25 वर्षदेखि नै पहिले पुरानो तरिकाबाट पहिलेदेखि नै छ। हामीले भित्राएको यो 2-3 वर्ष भएको जापानिज तरिकाबाट 12 महिना फल्ने टेक्नोलोजी भित्राएको चाहिँ हामीले हो।
ए, पहिला चाहिँ बाह्रै मास फल्दैन अरे, अहिले तपाईँहरूले गर्नुभएको चाहिँ बाह्रै मास फल्छ।
पहिला 12 महिना फल्दैन थियो। हजुर, अहिले हामीले यसरी सिकाउँछौँ कि बिउ पनि 12 महिना फल्ने बिउ हुन्छ र हामीले यसलाई प्रविधि अपनाएर 12 महिना हामीले उत्पादन लिन सक्छौँ।
यसको बिउ तपाईँहरूले नै उत्पादन गर्नुहुन्छ कि?
हामीले यो बिउ चाहिँ हामीले जापानबाटै, हाम्रो जापानमा कम्पनी छ, हाम्रो अर्को कम्पनी फुजिसुकी, उहाँ कम्पनीबाट हामीले मास्टर बिउ ल्याउँछौँ र हामीले यहाँ ल्याबमा डेभलप गरेर चाहिँ किसानहरूलाई चाहिँ वितरण गर्छौँ, जसले गर्दा चाहिँ किसानहरूले चाहिँ एकदम सस्तोमा र एकदम गुणस्तरीय बिउ चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ।
बिउको कुरा गरिजानु भयो, बिउ चाहिँ केजीको हिसाबले किन्नु पाइन्छ कि ग्रामको हिसाबले हो अथवा कति पर्छ केजीको?
हामीले खास यो बिउको नाप्ने तरिका चाहिँ एउटा सिसी भन्ने हुन्छ, जस्तै यसको भोल्युमबाट नापिन्छ। यो चाहिँ हामीले सिसीको हिसाबले नाप्छौँ। यसमा चाहिँ हामीले 1600 सिसी भन्ने हुन्छ, टेन्टेटिभ 1 केजीको हुन्छ। त्यो चाहिँ हामीले ट्रेनिङ लिइसकेको किसानहरूलाई चाहिँ हामीले 450 दिन्छौँ।
1 केजी बिउले कतिवटा मुढालाई पुग्छ?
6 इन्चसम्म, 6-7 इन्चको मुढालाई लगभग 6वटा मुढालाई पुग्छ एक प्याकेटले, 6वटा प्याकेटले पुग्छ।
1 केजीले 6वटालाई भनेपछि यसलाई हामीले कुन कुन प्रक्रियाबाट उत्पादन गर्न सकिन्छ? यसलाई मुढाबाट मात्र कि कुन कुन मुढाबाट, होइन के के को मुढाबाट?
सिताके च्याउको उत्पादन हिसाबले हाम्रो एउटा मुढामा गर्न सकिन्छ, मुढाबाट नेचुरल वेबाट भयो।
मुढा के को मुढा?
मेन कट्टुसकै मुढा चाहिन्छ सर।
त्योभन्दा अरू मुढा हुँदैन।
अरू मुढा भनेको हुन्छ सौर, बाँस, खत्रो, लाकुरी सबैमा हुन्छ, तर सबैभन्दा राम्रो कट्टुसमै छ।
उत्तिसमा पनि भन्नु
र उत्तिसमा भनेको चाहिँ उत्तिसमा हामी नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई सल्लाह दिन्छौँ, ताकि किनभने उत्तिस भन्ने जात नरम जातको मुढा हो, यसमा बिउ फैलिन नि एकदम टाइम लाग्छ, 1 वर्ष 18 महिना लाग्छ फल्नलाई। र फलिसकेपछि पनि कस्तो हुन्छ नि, यो नरम जातको काठ भएकोले यो बोक्रा चाँडो उकिने र मुढा चाँडो कुहिने हुँदा हामीलाई चाहिँ उत्पादन चाहिँ कम हुने भएकोले हामीलाई चाहिँ पछि नोक्सान हुन जान्छ र यसमा काम गर्दाखेरि पछि नफल्ने पनि डर हुन्छ। त्यही भएर हामी चाहिँ के भन्छौँ भने सकेसम्म अलिकति महँगो भयो भने कट्टुसकै मुढामा गर्नुहोस् भनेर हामी उहाँहरूलाई सुझाव दिन्छौँ।
यसको हामीले कट्टुसको त्यो फेदीसँगको पुरै मुढासँग गर्न सकिन्छ कि हाँगाबाट पनि गर्न सकिन्छ?
ल, पहिला तपाईँ त्यो जोड्नुभन्दा पहिला के हुन्छ भने हामीले एउटा सुरुमा प्रोसेसै जाऊँ। हामीले सिताके खेती गर्नको लागि सबैभन्दा चाहिने चिज भनेको मुढाको ज्ञान हुनु पर्यो र मुढा चाहियो र अर्को चिज भनेको ढुसी।
ढुसी।
र ढुसी भनेको ढुसी कस्तो हुन्छ, ढुसीलाई कस्तो वातावरण चाहिन्छ भन्ने कुरो जान्नुपर्छ। र अर्को भनेको यसको प्रक्रियाहरू कुन कुन प्रक्रिया अनुसार यसलाई हामीले उत्पादन गर्दाखेरि यसलाई मेन भनेको ढुसी मुढा बनाउनुपर्छ।
हामीले सुरुमा कट्टुसको बोट जुन बिरुवाहरू हुन्छ, रुखहरू हुन्छ, रुख हामीले फेदै ढालेर यसको उत्पादन गर्ने हो कि हाँगाको उत्पादन गर्ने हो कि त्यसको बारेमा बताइदिनु।
हजुर हजुर। हामीले काट्दाखेरि मुढै पनि काट्न त फेदेबाट नि हुन्छ, हाँगा पनि हुन्छ। हाम्रो यसको एउटा साइज हुन्छ, एउटा कस्तो कुन कुन साइज चाहिन्छ। हामीले यसको डायमिटर गर्दा चाहिँ 4 इन्चभन्दा सानो हुँदैन, 4 इन्चदेखि 7-8 इन्चसम्म चाहिँ हामीले यसको डायमिटर हुनुपर्छ भनेर उहाँहरूलाई सिकाउँछौँ। त्यसमा हाँगा पनि पर्न सक्छ, फेद पनि पर्न सक्छ। तर योभन्दा पहिला इम्पोर्टेन्ट कुरा के छ भने हामीले रुख काट्ने कसरी, हामीले चाहिँ किसानहरूलाई रुख काट्न पनि सिकाउँछौँ। हामीले चाहिँ रुख काट्दाखेरि चाहिँ फेदैमा नकाट्ने, अलिकति माथि उसको एउटा यस्तो हाँगाहरू आउँछ भने यो हाँगा छ भने यसलाई छोडेर यो माथि काट्ने। यस्तो गर्दा के हुन्छ भने यसबाट फेरि पालुवा पलाएर ऊ नयाँ रुख भएर आउँछ। यस्तो गर्दाखेरि हामीले वनमा रुख काटिसकेपछि यसबाट नयाँ पालुवा आएपछि हामीले बिरुवाहरू नरोप्दा नि हुनुभयो, त्यसबाट नयाँ रुख भएर आउने भयो। ताकि त्यसबाट दुईवटा रुख हुँदाखेरि हामीलाई झन् वन हामीले मास्ने होइन कि हामीले वन बढाउँछौँ। त्यही भएर यसले गर्दाखेरि के हुन्छ भने हामीले रुख काट्दाखेरि हामीलाई 20 वर्षभन्दा बढीको मुढा चाहिँ वर्ष भएको मुढा चाहिन्छ।
एउटा कम्तीमा 20 वर्ष
हजुर, कम्तीमा 20 वर्ष। हामीले रुख काट्दाखेरि चाहिँ 20 वर्ष पुरानो, धेरै पुरानो होइन कि 20 वर्ष पछिको मुढा काट्नुपर्छ। त्यो मुढा काट्दाखेरि के हुन्छ भने यङ मुढा काट्दाखेरि चाहिँ त्यसबाट पालुवाहरू पलाएर आउँछ र यसले गर्दा चाहिँ हामीले वन मास्ने होइन कि वन बढाउँछौँ, ताकि हामीले के हुन्छ यसबाट हामीले च्याउ पनि उत्पादन गर्न सक्यौँ र उसबाट नयाँ पालुवा आएपछि नयाँ च्याउहरू पनि नयाँ बिरुवाहरू पनि पलाउँदाखेरि चाहिँ हामीले वन जङ्गल चाहिँ संरक्षण गर्दछौँ।
नयाँ बिरुवाहरू पनि उत्पादन भयो। मुढा काटेर ल्याइयो।
हजुर हजुर।
मुढा ल्याइसकेपछि यो मुढालाई कुन कुन प्रोसेसबाट चाहिँ हामीले च्याउ उत्पादन गर्न सकिन्छ?
ल, पहिला अब हामीले मुढा ल्यायौँ र त्यसलाई हाम्रो एउटा प्रोसेस छ कि मुढा काटेर हामीले चाहिँ 15 दिन चाहिँ पातैसहित ढलाएर राख्नुपर्छ। र 15 दिन ढलाएर राख्नुको कारण चाहिँ हामीलाई मुढामा बिउ हाल्दाखेरि 60% चाहिँ मोइस्चर चाहिन्छ, पानीको आर्द्रता त्यो चाहिँ हुनुपर्छ र त्योभन्दा कम हुनुहुन्न।
भनेको मतलब रुख सुक्नु भएन,
रुख सुक्नु भएन, रुख सुक्यो भने तपाईँहरूले सबै गरेको कामहरू बिउ सर्दैन र त्यहीँ तपाईँहरू नोक्सान हुनसक्छ, डुब्नु सक्नुहुन्छ।
सुक्नुभन्दा अगाडि नै हामीले बिउ रोप्नु पर्यो।
बिउ रोपिसक्नु पर्यो। हजुर,
हामीले कति लम्बाइको मुढा ल्याउनु पर्यो?
हाम्रो स्ट्यान्डर्ड साइज भनेको चाहिँ 3 फिट लम्बाइ हुन्छ, यहाँदेखि 3 फिटको लम्बाइ हुन्छ। यो साइजको हामीले चाहिँ काट्छौँ।
4 इन्च गोलाइ भएको एउटा मुढा, 3 फिट उचाइ भएको एउटा मुढामा कतिवटा प्वाल पारेर सिताके च्याउ रोप्न सकिन्छ?
हजुर हजुर। प्वाल भनेको यसको साइज अनुसार हुन्छ। हामीले प्वाल पार्न पनि सिकाउँछौँ। जस्तै जङ्गलबाट हामीले मुढा काटेर 15 दिन हामीले ढालेर राख्छौँ र जब पात सुकिसकेपछि जब त्यसको 60% मोइस्चर हुनलाई हामी ट्रेनिङमा सिकाउँछौँ। त्यति भइसकेपछि हामीले 3-3 फिटको चाहिँ हामीले मुढा पिस गरेर घरमा ल्याएर राख्छौँ र त्यहाँबाट अब हाम्रो काम सुरु हुन्छ बिउ हाल्ने। बिउ हाल्दाखेरि चाहिँ हामीलाई त्यो मुढामा चाहिन्छ 60% मोइस्चर। त्यति भइसकेपछि हामीले के हुन्छ, मुढामा हामीले प्वाल पार्न पनि सिकाउँछौँ।
ताकि हामीले कति कति डिग्रीमा प्वाल, कति कति फरकमा प्वाल पार्ने र दुईटा प्वाल कतिको फरकमा हामीले प्वाल पार्छौँ भन्ने कुरोहरू पनि सिकाउँछौँ। र हामीले यही तरिकाबाट हामी यसरी सिकाउँछौँ कि ताकि हामीले 6 महिनाभित्रमा चाहिँ च्याउ निकाल्न सक्ने हिसाबले हामी जापानिज प्रविधिबाट चाहिँ बिउ हाल्न सिकाउँछौँ। काठमाडौँमा लगानीको कुरा गर्दा चाहिँ 500वटा मुढा गर्नको लागि चाहिँ 6 लाख रुपियाँ जति लाग्छ। र यति लगानी गरिसकेपछि हामीले पहिलो वर्षमा चाहिँ यसको प्रोसेस भनेको बिउ राखिसकेपछि 6 महिना लाग्छ फल्नलाई। 6 महिनापछि चाहिँ हामीले यसको उत्पादन लिन सुरु गर्छौँ र लिँदाखेरि पहिलो वर्षमा चाहिँ 6 महिना बिउ हाल्दै गइहाल्यो, त्यो 6 महिना बच्छ हामीसँग र 6 महिनाको बिचमा हामीले 4,50,000 चाहिँ हामीले कमाउँछौँ। र सेकेन्ड वर्षदेखि फेरि हामी कस्तो व्यावसायिक रूपमा कसरी सिकाउँछौँ, फेरि वर्षौनी 500-500 मुढा चाहिँ हामी थप्न सिकाउँछौँ।
भनेको वर्षेनी 6-6 लाख रुपियाँको लगानी गर्नु पर्यो होइन?
ताकि परेन सर, परेन। सुरुमा त ग्रिन हाउसदेखि लिएर टुल्सदेखि एभ्रिथिङको पर्ने भयो।
सबै
सेकेन्ड वर्ष त मुढा र बिउको मात्र पर्छ। भनेपछि सेकेन्ड वर्षदेखि त 2 लाख रुपियाँ लगानी, 2.5 लाख लगानी गर्दा पनि पुग्छ।
मुढा हामीसँग 6 लाख रुपियाँ भयो भने व्यावसायिक रूपमा सिताके च्याउ खेती गर्न
हजुर, खेती गर्न सकियो सर। ताकि यति लगानी गरिसकेपछि हामीले चाहिँ 3 वर्षमा चाहिँ हामी टोटल 21 लाख कमाउँछौँ सर, खर्च कटाएर। र त्यहाँबाट चाहिँ हामी वर्षेनी कति के हुने भने 1500 मुढा हुन्छ हाम्रो सधैँ। त्यहाँ गर्दा चाहिँ हामी सधैँ 17-17 लाख रुपियाँ चाहिँ हामीले कमाउन सक्नुहुन्छ हरेक वर्ष।
हरेक वर्ष
भनेपछि यति भइसकेपछि हामी जापान कोरियामा गएर चाहिँ जानु पर्दैन, उहाँ कमाउने पैसा हामी नेपालमै कमाउन सक्छौँ।
एउटा मुढाबाट लगभग 1 केजी फल्छ
हजुर, हामीले सिकाउँछौँ होइन, कुनै मुढामा 2 केजी पनि फल्छ, कुनै मुढामा आधी केजी पनि फल्छ, कुनैमा 200 ग्राम मुढाको साइज।
एभरेज।
तर हामीले एभरेजमा बस्दा चाहिँ हाम्रो चाहिँ एउटा मुढाबाट चाहिँ आधी किलोको हिसाब राखेको छौँ सेफ साइडमा बस्दाखेरि। र यति गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति हुन्छ भने 500वटा मुढाबाट सबै डुबाउन हामीले 250 केजी उत्पादन गर्न सक्छौँ भन्ने कुरो हामीले डाटा निकालेका छौँ। र यो हामीले 250लाई हामीले 600मा मात्र बेच्दाखेरि पनि हामीले राम्रो आम्दानी लिन सक्छौँ। अघि मैले 21 लाख भनेको यो 600मा बेच्दा यो भनेको लगभग होलसेल प्राइस नै हो। अहिले बजारमा भनेको 800, 1000, 1200 क्वालिटी हेरेर छ। अफ सिजनमा हाम्रो भनेको 1500 माथि नै हुन्छ सर प्राइस।
मैले सपोज सिताके च्याउ खेती गर्ने भएँ, मसँग 6 लाख रुपियाँ पैसा पनि भयो, 500वटा मुढा पनि लिएर गर्ने भयो भने अब त्यो गर्नु थालेँ मैले, गर्नु थालिसकेपछि आउने कुनै चुनौतीहरू अथवा यसमा लाग्ने रोग, यसको लागि के के गर्नुपर्छ?
हजुर हजुर सर, हजुर हजुर हजुर। यसमा मेन चुनौती भनेको तपाईँले बिउ हाल्दाखेरि नै ध्यान दिनुपर्छ। बिउ हाल्दाखेरि मुढाको मोइस्चर, मुढा सुक्खा हुनु भएन। र हामीले तपाईँलाई ट्रेनिङमा यसरी सिकाउँछौँ कि लक्षणहरू हुन्छ, एउटा ढुसी सर्ने प्रक्रियाहरू, ढुसी फैलिने प्रक्रिया। हामीलाई बनाउनु यो मुढालाई हामीलाई ढुसी मुढा बनाउनु छ र हामीले ढुसी मुढा भनेको 6 महिनाभित्र बनाउँछौँ। र ढुसी मुढा बनाउनेखेरि सुरुमै हामीले चुनौती आउँछ, आयो भने त्यो अरूको ट्राइकोडर्मा अरू ढुसीले अट्याक गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले काम गर्ने वातावरण जस्तो एउटा हावा नचल्ने ठाउँमा बनाउनु पर्यो। र बिउ हाल्ने सिजन भनेको हामीले अलिक जाडो महिनामा हामीले बिउ हाल्छौँ यो समयमा। र अहिले अब माघसम्म त जाडै हुन्छ, यो समयमा भनेको अर्को फङ्गस, अर्को ढुसीहरू धेरै एक्टिभ हुँदैन। जब गर्मी लागिसकेपछि अर्को ढुसी एक्टिभ हुने हुँदाले हामीले बिउ हाल्ने सिजन भनेको जाडो महिनामा असोजदेखि चाहिँ, हजुर,
एकपटक बिउ हाले असोजदेखि
असोजदेखि माघ फागुनसम्म हाल्न सकिन्छ। र गर्मी हुँदा चाहिँ अरू ट्राइकोडर्माले एट्याक गर्ने हुँदा त्यो बेलामा अलिकति रिस्क हुने बेला हामीले अलिक चिसो समयमा गऱ्यौँ भने चाहिँ हामी सेफ साइडमा बसेर हाम्रो मुढा कन्टामिनेसन हुने चान्स अलिक कम हुन्छ।
एउटा मुढामा बिउ हालिरहनुपर्छ कि एकपल्ट हालेपछि सधैँ फल्छ?
यसको एउटा विशेषता भन्नु, सिताके च्याउको विशेषता भन्नु भने एकचोटि हामीले यो मुढामा बिउ हालिसकेपछि यो मुढाले मिनिमम 3 वर्ष र मुढाको साइज 4-5 नकुइन्जेलसम्म यसले हामी उत्पादन लिन सक्छौँ।
रोग लाग्दैन यसमा?
यसमा रोगहरू प्रायः लाग्दैन सर। यो ढुसी मुढा भएपछि रोग लाग्छ, सुरुमै लाग्यो रोग लाग्ने चान्स हुन्छ। बिउ हाल्ने बेलामा अर्को ढुसीले एट्याक गरेर कन्टामिनेसन हुने चान्स छ। जब हामीले एकचोटि ढुसी मुढा बनाइसकेपछि त अब हामी यो भनेको हाम्रो यो भनेको पैसा हो सर। अब यसबाट हामीले च्याउ फलाउन मात्र पर्छ।
हामीले यसलाई बिउ राखेर हामीले त्यो प्वाल टाल्ने काम गरिसकेपछि पहिलो प्रोसेसमा के गरिन्छ?
हजुर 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 हजुर। हामीले यसलाई बिउ हालिसकेपछि यसलाई हामीले सुताउने हुन्छ। एउटा 3 महिनाको एउटा प्रोसेस हुन्छ, खारे भुसे भन्ने हुन्छ। त्यसमा हामीले 3 महिनासम्म चाहिँ हामीले यसलाई पानी नदिकन छोपेर राख्छौँ। र त्यो हुँदाखेरि चाहिँ हामीले त्यसमा ढुसी सर्ने नसर्ने, काम गरेको नगरेको लक्षणहरू हेर्छौँ। त्यो लक्षण हेरिसकेपछि जब 3 महिनामा त्यो लक्षणहरू देखा परिसकेपछि हामीले त्यसलाई फेरि अर्को स्टेपमा लान्छौँ, होङबुसे भन्ने स्टेप। त्यसमा चाहिँ हामीले चाङ राखेर हामीले त्यसमा चाहिँ पानी दिन्छौँ, किनभने यसलाई भनेको हजुर ढुसी भन्ने जातले भनेको मुढा खान्छ र यसलाई चाहिने भनेको अर्को अक्सिजन, अक्सिजन यसले मुढाभित्रबाट लिन्छ। अर्को हामीले यसलाई दिनुपर्ने भनेको पानी मात्र हो। र पानी हामीले यसलाई हेरेर दिनमा अब एकपटक दुईपटक समय हेरेर, गर्मी चिसो हेरेर त्यो अनुसार हामीले पानी दिन्छौँ। र त्यति दिइसकेपछि चाहिँ अब यो मुढा अब फल्नलाई रेडी भयो। रेडी भइसकेपछि अब हामी यसलाई चाहिँ के गर्छौँ भने पानीमा डुबाउँछौँ।
कोल्ड सक गरेर राखेपछि त्यो ठाउँबाट हामीले ल्याएर चाहिँ यो कोठा भनेको, यो कोठा चाहिँ तपाईँले यो जुन फलिरहेको देख्नु भएको छ, यो भनेको चाहिँ हाम्रो हार्भेस्टिङ रुम भन्छ। यो रुममा ल्याइसकेपछि यसमा चाहिँ के हुनुपर्छ, टेम्परेचर भनेको 14 देखि 18 डिग्री हुनुपर्छ र यसमा ह्युमिडिटी भन्ने हुन्छ, ह्युमिडिटी चाहिँ 80% हुनुपर्छ फलाउने कुरा, दुईवटा कुरो। र अर्को ह्युमिडिटी पनि चाहिन्छ भनेको हावामा आर्द्रता कति छ त्यो कुरो भइसकेपछि यो ठाउँबाट चाहिँ फ्लासिङ भनेको अब फ्रुटिङ हुन्छ र फ्रुटिङ भएको हाम्रो 4 देखि लगभग लगभग 5 एक हप्ताभित्र हामीले टिप्नलाई हामीहरू रेडी हुन्छ। र यो टिपिसकेपछि यो सबै मुढालाई टिपिसकेपछि हामीले अब यो मुढालाई अर्को कोठामा लान्छ, त्यसलाई चाहिँ हाम्रो स्लिपिङ रुम भन्छ, अर्को एउटा गोदाम गरेर हुन्छ। एउटा सिद्धिसकेपछि सबै टिप्ने, यो टिपिसकेको मुढालाई चाहिँ हामीले एउटा स्लिपिङ रुम भनेको अर्को गोदाम घर हुन्छ, त्यो घरमा चाहिँ हामीले राख्छौँ र त्यसमा हामी राख्दा त्यसमा चाहिँ हामी 2 महिना राख्छौँ।
पुरा सिद्धिसकेपछि
2 महिना राखिसकेपछि त्यो मुढालाई फेरि हामी कोल्सा गर्छौँ र कोल्सा गरेर फेरि यही कोठामा राख्छौँ। यो प्रक्रियामा चाहिँ हामीले सधैँ फलाउँछौँ। भनेपछि अब स्लिपिङ रुमको टेम्परेचर भनेको चाहिँ 20 देखि 25 डिग्री हुनुपर्छ। यो कुरो चाहिँ सिताके खेती गर्नेले चाहिँ के जान्नु पर्यो भने चाहिँ ख्याल गर्नु पर्यो। अहिले सिताके च्याउको माग एकदमै धेरै छ। अब मान्छेहरूले नेपालीहरूदेखि लिएर देश विदेश सबैजनाले यो च्याउ एकदम रुचाइदिनु भएको छ र यसको यो रुचाउनुको कारण भनेको एउटा यो अर्ग्यानिक पनि भयो, यो खाँदाखेरि शरीर हेल्थको लागि एकदम राम्रो हुने भएकोले अब नेपालमा पनि अब अहिले हेल्थ कन्सियस मान्छेहरू धेरै छ र खान सक्ने मान्छेहरू पनि धेरै छन् र उनीहरूलाई हामीले पहिचान गर्न सक्नु पर्यो। र अहिले मार्केटमा लगभग लगभग 600 देखि 800 1000 क्वालिटी हेरेर छ र यो खाने मान्छेहरू अहिले लगभग लगभग नेपालमा धेरै वृद्धि भइसकेको छ र अहिले त नेपालमा भन्दा नि विदेशबाट अहिले हामीलाई यस्तो डिमान्ड आएको छ कि इन्डियाबाट हामीलाई दिनको 3000 किलो मिनिमम, अब हप्तामा डेनमा 100-100 किलो चाहियो भन्नेहरू धेरै अर्डर आएको छ र यसको लागि हाम्रो उनीहरूको डिमान्ड फुलफिल गर्न सक्ने हामीसँग अहिले क्यापासिटी नै छैन।
यसको मतलब तपाईँहरूबाट मैले ट्रेनिङ सिकेँ, ट्रेनिङ सिकेर गएर मैले उत्पादन गरेँ, उत्पादन गरिसकेपछि को बजारको ग्यारेन्टी लिन सक्नुहुन्छ?
हजुर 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 हामी बजारको ग्यारेन्टी पनि लिन सक्छौँ र हामीले कसरी हामीले किसानहरूलाई पोर ट्रेनिङ हामीले लगभग लगभग 150 जना यो वर्षसम्म गएर 200 जना नै बढी ट्रेनिङ दिइसक्यौँ। हामीले त उहाँहरूलाई केसम्म भन्छौँ भने तपाईँहरू मिहिनेत गरेर फलाउनुहोस् मात्र, बजार हामीले त एक त बजारकरण भने बेच्न पनि सिकाउँछौँ, कसरी मार्केटिङ गर्नुपर्छ भने सिकाउँछौँ र उहाँहरूलाई हामी केसम्म भन्छौँ तपाईँले बेच्न सक्नु भएन, हामी 600 भनेको हाम्रो होलसेल प्राइस हो, त्यतिमा हामी किनिदिन्छौँ भन्दा पनि पोर ट्रेनिङ लिने किसान साथीभाइहरूले अहिलेसम्म कसैले पनि बेचिदिनु सर भनेर ल्याएर दिनुभएको छैन। किन भन्दाखेरि हामीले यसरी बेच्न सिकाउँछौँ कि र उहाँहरूलाई 800 हजारमा बेच्नु पाउँदा पाउँदा हामीलाई एक त ल्याउँदैन पनि र प्लस अब 500वटा मुढामा गर्दा भने तपाईँको दिनकै एकदम 20 30 50 किलो फल्ने होइन, दिनको तपाईँको 3-4 केजीले फल्छ तर महिनैभरि फल्ने हिसाबले सिकाउँछ भने चाहिँ 3-4 किलो बेच्न त हामीलाई गाह्रो हुँदैन। त्यसको लागि अब हामीले कसरी मार्केटिङ गर्ने, जस्तै अब एउटा मार्केटिङको हिसाबले कुरा गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ सिताके च्याउ भनेको त नयाँ चिज हो। अब यसलाई चाहिँ हामी जस्तै कुनै ठाउँमा एउटा स्टल राखेर टक्क राम्रो ठाउँमा एउटा हुन्छ नि त्यस्तो ठाउँमा स्टल राखेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ सानो ग्यास चुलो लगेर एउटा राम्रो ड्रेस लगाएर चट्ट सफासँग गरेर एउटा सानो प्यान लगेर सानो चुलो उहाँहरूलाई चखाउने मात्र पिस पिस गरेर थोरै तेलमा तेल राख्यो फ्राई गरेर थोरै नुन मात्र हालेर उहाँहरूलाई सबैलाई चखाउने, एक एक पिस चखाउने र उहाँहरूले यसो चाख्दा उहाँहरूलाई यति मिठो, यो फेरि स्वादमा भन्नुहुन्छ भने यो मासुभन्दा नै मिठो हुन्छ र उहाँहरूले खाँदाखेरि चाहिँ के हुन्छ भने उहाँहरूले एकदम मिठो लागिसकेपछि के हुन्छ अनि एक दिन खान्छ दुई दिन उहाँहरूले फेरि पछि मार्केटिङ गर्दै जाँदा उहाँहरूले ए आज थाहा पाउँछ भोलि थाहा पाउँछ र पछि त उहाँहरूले जब उहाँहरूलाई आवश्यक पर्छ उहाँहरूले खानुहुन्छ, आफ्नो परिवारलाई चखाउन खोज्नुहुन्छ र यसरी चाहिँ हामी बेच्न पनि सिकाउँछौँ।
उदाहरणको लागि मैले खोटाङमा यो उत्पादन गरेँ होइन, यो काठमाडौँमा मैले गर्न सकिनँ र मैले खोटाङमा उत्पादन गर्ने भएँ। खोटाङबाट यहाँ काठमाडौँ आउनुको लागि लगभग 12 घन्टा लाग्छ। त्यहाँ उत्पादन गरेको सिताके च्याउको बजार काठमाडौँमा ल्याएर बिक्री गर्न सकिन्छ या सकिँदैन?
सकिन्छ सर। किन सकिन्छ भन्दाखेरि हामीले यसरी सिकाउँछौँ कि हामीले सिकाउँछौँ र त्यो च्याउ हामीले यसरी सिकाउँछौँ, त्यो च्याउ एक हप्तासम्म पनि नबिग्रिने गरी सिकाउँछौँ। र तपाईँको त 12 घन्टा भनेको त बेलुका पठाउँदा बिहान आइपुगिहाल्छ र बिहान आइसकेपछि हामी बजारमा पठाउन मिल्ने गरी त्यसको लागि के गर्नुपर्छ, एउटा प्याकेजिङ भन्नुहुन्छ, कसरी बक्समा प्याक गर्ने र जस्तै स्टोरी फर्म हुन्छ त्यस्तो बक्समा प्याक गरेर ल्याउँदाखेरि 12 घन्टामा कसो 24 घन्टामा पनि के पनि हुँदैन,
भनेको हामीले पहाड एरियामा गरेर पनि यहाँ ल्याउँदाखेरि खासै असर गरेन।
असर गर्दैन, झन् धेरै राम्रो हुन्छ। किन भन्दा त्यहाँ भनेको पैसाको कस्टको हिसाबले झन् सस्तो पर्छ र त्यहाँ सस्तो पर्ने बित्तिकै काठमाडौँ ल्याएर बेच्न सक्यो भने त झन् धेरै नाफा गर्न सकिन्छ।
सिताके च्याउ खेती गर्नको लागि धेरैलाई रहर लाग्यो होला यो भिडियो हेरिसकेपछि होइन।
हजुर हजुर
अब यो च्याउ जो पाए त्यसले नसिकी गर्न सक्ने सम्भावना चाहिँ भएन।
होइन।
यो सम्भावनाको लागि के गर्नुपर्छ, तपाईँहरूले पैसा कति लिनुहुन्छ ट्रेनिङ लिँदाखेरि, कतिजना आएपछि तपाईँहरूले सिकाउनुहुन्छ, यसको बारेमा थोरै बताइदिनु।
तपाईँहरू ट्रेनिङ लिन लागि हाम्रो कम्पनी एभरेस्ट किनोकोमा आउनुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ चाहिँ हामी 3 दिनको उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। 2 दिन थ्योरी क्लास हुन्छ, 1 दिन प्र्याक्टिकल, आफै मुढामा ड्रिल गर्ने, आफै बिउ हाल्ने, आफै मैनले सिल गर्ने, स्टोर फर्मले सिल गर्ने कुरोदेखि लिएर यसको नाफा नोक्सानदेखि लिएर सबै कुरो हामी ट्रेनिङमा सिकाउँछौँ। र यसको लागि चाहिँ हामीले 1 पर्सन अनुसार एकजना मान्छेको चाहिँ 5000 दरले चाहिँ लिन्छौँ।
यसको लागि विशेष तपाईँहरूले मिति तोकेको हुन्छ कि अथवा 4-5 जना हामी आउँछौँ सिकाइदिनु भन्दा पनि?
हाम्रो यसको लागि एउटा हामीले ग्रुप बनाउँछौँ। हाम्रो एउटा टिम पुगिसकेपछि हामीले एक त पहिला फेसबुकमा सूचना निकाल्छौँ र सूचनाको आधारमा हामीले एउटा ग्रुपमा चाहिँ 10 देखि 15 जना राख्छौँ र त्यतिजना भएपछि हामीले एउटा लटको 3 दिनको ट्रेनिङ दिन्छौँ हामीले।
ए भनेपछि 15 जना जति हुनु पर्यो।
हुनु
त्यसरी नै अब यो ठाउँ कुन एरिया हो तपाईँको, कहाँनिर सिक्नुपर्ने, काठमाडौँमै सिक्ने हो कि काठमाडौँभन्दा बाहिर पनि छ कि?
यसको लागि चाहिँ हाम्रो फेसबुक पेज एभरेस्ट किनोको, त्यसमा तपाईँले लाइक गरेर त्यसमा तपाईँले मेसेज छोड्नुभयो भने हेलो गरेर वा ट्रेनिङ लिन चाहन्छु भने छोड्नु भने तपाईँलाई हामी त्यसको लोकेसनदेखि लिएर यसको तपाईँलाई नाफा नोक्सान गर्दा कति कस्ट लाग्छ हामीले एउटा भन्दा सबै एउटा बनाएको छौँ, नाफा नोक्सानको हामीले सबै हिसाब किताब बनाएको छौँ, त्यो पठाउँछौँ। यसको एउटा हामी तपाईँलाई अझ किताब पनि पठाउँछौँ, डिजिटल किताब, ताकि त्यो ट्रेनिङ लिनुभन्दा आउनुभन्दा अगाडि त्यो किताब पढेर आउनुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ र बुझ्न पनि सजिलो हुन्छ। र
लास्टमा तपाईँलाई केही अरू भन्न छ भने बताइदिनु होला र तपाईँको नम्बर पनि छोडिदिनु।
अन्तिममा भनेको हाम्रो कम्पनीको सोच भनेको चाहिँ नेपाली युवाहरूलाई चाहिँ विदेश जान रोक्नको लागि चाहिँ उहाँहरूलाई यहीँ चाहिँ एउटा सिप सिकाएर, प्रविधि सिकाएर चाहिँ विदेश जानबाट रोकेर यहीँ एउटा राम्रो आय स्तर हुने वा आय स्तर गर्न सक्ने बनाउनु हाम्रो कम्पनीको सोच हो। यसको लागि हामीले नेपाली किसान दाजुभाइ हाम्रो कम्पनीबाट सक्दो सहयोग गर्छौँ र उहाँहरूलाई परेको समस्याको समाधान गर्छौँ। उहाँहरूको फिल्डमा गएर हेरिदिनेदेखि लिएर उहाँहरूलाई चाहिँ भोलि पर्सि राम्रो व्यावसायिक कसरी बनाउने भन्ने चाहिँ हाम्रो सधैँ प्रयत्न रहनेछ। यसको लागि चाहिँ हामीले किसानलाई सबै सधैँ चाहिँ हामी फुल सपोर्ट गर्छौँ।
त्यसको लागि तपाईँसँग कन्ट्याक्ट रहनुको लागि एभरेस्ट किनो फेसबुक पेज अनि तपाईँको नम्बर।
हाम्रो पेज पनि भयो र मेरो नम्बर चाहिँ 9803928890 र हाम्रो एभरेस्ट किनोको डाइरेक्टर अशोक सरलाई पनि कल गर्न सक्नुहुन्छ र उहाँहरूको नम्बर चाहिँ 9818422512।